किर्तिपुर क्रिकेट मैदानमा भएको दोस्रो क्वालिफायरमा काठमाडौँ किङ्सलाई 6 विकेटले हराउँदै भैरहवा उपाधि नजिक पुगेको हो। काठमाडौँले दिएको 101 रनको लक्ष्य भैरहवाले 17 ओभरमा 4 विकेट गुमाएर पुरा गर्यो। भैरहवाको जितमा नेदरल्यान्ड्सका रायन टेनको प्रदर्शन उत्कृष्ट रह्यो। उनले 45 रन बनाए। भारतीय खेलाडी रविन्द्र सिंहले 31 रनको योगदान गरे। कप्तान शरद भेस्वाकरले 6 रन बनाउँदा रोहित कुमार पौडेलले 10 रनमा not out रहे। काठमाडौँका लागि शमसद शेखले 2 तथा प्रदीप साहुले 1 विकेट लिए पनि टिमलाई जित दिलाउन सकेनन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 101 रन बनायो। काठमाडौँका लागि सन्दीप रजालीले सर्वाधिक 27 रन बनाए। प्रदीप साहुले 25 र अमित श्रेष्ठले 13 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा भैरहवाका कुशल मल्लले 3 विकेट लिँदा मोहम्मद नाविदले 2 तथा शरद भेस्वाकर र अविनाश बोहराले समान 1-1 विकेट हात पारे। इलिमिनेटर खेलमा चितवन टाइगर्सलाई 4 विकेटले हराउँदै भैरहवा ग्ल्याडिएटर्स लिगको क्वालिफायरमा प्रवेश गरेको हो। यसअघि ललितपुरले क्वालिफायरमा काठमाडौँलाई नै हराउँदै उपाधि यात्राको नजिक पुगेको थियो। फाइनल खेल शनिबार हुनेछ।